के तपाईलाई थाहा छ, यदि तपाईले एउटा बट्टामा 100वटा कालो कमिला र 100वटा रातो कमिलालाई राख्नुभयो भने केही हुँदैन। तर यदि तपाईले भाँडोलाई जोडले हल्लाउनु भयो भने ती कमिलाहरूले एक अर्कालाई शत्रु ठान्दछ र झगडा गर्न थाल्छ र एक अर्कामा लड्न थाल्छ र एक अर्कोलाई मार्न थाल्छ। वास्तवमा जसले भाँडो हल्लाइरहेको छ त्यो नै ती कमिलाहरूको साँचो शत्रु हो, तर उनीहरूलाई यो थाहा हुँदैन। यसैले एक आपसमा दोषारोपण गरेर मार्न लाग्दछन्। मानव समाजमा पनि यस्तै हुन्छ। त्यसैले हामीले एक अर्कालाई आक्रमण गर्नु अघि हाम्रो भाँडो कसले हल्लाउँदैछ भनेर सोच्नुपर्छ। यो विशेष गरी युवा साथीहरूले बुझ्न जरुरी हुन्छ। युवा साथीहरूले बुझ्न जरुरी छ। अन्धविश्वास, परम्परा र धर्म। एक दिनको कुरा हो, एक बटुवा रुखमुनि आरामसँग बसिरहेको थियो। त्यहाँ उसले एउटा चाँचो चाबी फेला पार्यो। उसले त्यो चाँचोलाई त्यही रुखमा झुन्ड्याएर हिँड्यो ताकि जसको हो उसले आएर लैजान सकोस्। केही वर्षपछि सोही बाटो भएर फर्कँदा रुखको हालत यस्तो थियो। चाबी देवता भन्दै हजारौं मान्छे पूजा गर्नमा तल्लीन थिए। परम्परा र अन्धविश्वासहरू कहिलेकाहीँ यसरी नै जन्मिन्छन्, किनभने एउटा पुस्ताको अन्धविश्वास दोस्रो पुस्ताको परम्परा र तेस्रो पुस्ताको धर्म बन्न पुग्छ। तपाईहरूकोतिर पनि यस्तो नमुनाहरू केही छ कि? छ भने कमेन्टमा लेख्नुहोला। आदरणीय मित्रहरू, यस भनाइलाई पनि मैले सामाजिक सञ्जालमा भेटाएको र यसलाई जस्ताको तस्तै मैले साभार गरी प्रस्तुत गरेका छौँ। तपाईहरूलाई कस्तो लाग्यो र आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला। धन्यवाद।